यो पोखरीमा मार्ने माछा हो। यो पोखरीमा छन् कि छैनन् माछा?
हुन सक्छ। अब हामी विचार गरौँ, सायद यहाँ माछा होला मलाई जहाँसम्म लाग्छ। अलि अप्ठ्यारो छ यो चाहिँ, एकछिन यिनीहरूले गन्ध पाउनुपर्छ होइन,
ए सुरुमा गन्ध नपाउँदासम्म माछा आउँदैन।
यिनीहरूलाई थाहा हुनु आउँदैन। यिनीहरूले चाहिँ सबै चिज त्यहाँ चाहिँ खानेकुरा यहाँ आयो भन्ने थाहा पायो भने बगाल आउँछ, हेर्नु टोली आउँछ। अनि यिनीहरू कम्पिटिसन हुन्छ कसले खाने भनेर होइन। अनि त्यो कम्पिटिसन गर्दा गर्दै यिनीहरूको जिन्दगी चाहिँ कराइमा जान्छ।
आज चाहिँ के छ, छाक पुग्छ?
छाक पुग्छ। अब त्यसमा भाँडोमा पनि धेरै मारिसकेको छौँ होइन, पुग्छ छाक। हामी आऊ माछाहरू आऊ, सँगै बस्न पाइन्छ, एउटै भाँडोमा टन्न बस्न पाइन्छ, नुन खान पाइन्छ, तेल खान पाइन्छ, बेसार खान पाइन्छ। आऊ माछाहरू। यो माछा मार्न थालेको चाहिँ देउखुरीमा आएपछि मैले यो आइडिया जानेको थिएँ होइन। अनि यो गनेउलाहरू चाहिँ माछाले मनपर्ने कुराहरू के च्योले उन्ने होइन, अनि धागोमा उनेर बेरेर बान्ने, अनि तरिका यही हो। यसरी चाहिँ उनेर यसलाई चाहिँ नि चुराको जस्तो गुच्छो बनाएर धागोमा बान्ने, अनि माछाहरू आउँछ।
जहाँ जहाँ माछा छन् त्यहाँ थाप्ने होइन?
माछा भएपछि माछा आइहाल्छ। यो माछाहरू आउनु कारण चाहिँ के हो भने यसको दाँतहरू चाहिँ उल्टो हुन्छ क्या होइन,
एउटा माछा ऊ त्यहाँ जानु लाग्छ माथि।
अनि यिनीहरूले टोक्न खोज्दा त्यो अट्केर आउने गर्छ।
गयो।
यी एउटा चाहिँ झऱ्यो। तर यसबाट चाहिँ एकदम राम्रो सरल तरिका हो यो माछा मार्ने तरिका चाहिँ। एकैचोटि 3-4वटा आउने र एक घन्टामै आधी घन्टामै कहिलेकाहीँ चाहिँ 10 मिनट पनि लाग्छ कहिलेकाहीँ माछा धेरै आयो भने छाक पुर्याउनलाई। मान्छेहरू माछा मार्नको लागि यति माछा मारेर दिनभरि कति मेहनत गर्छ होइन, तर यो तरिका चाहिँ सबैले जान्नुभयो भने सबैको लागि उपयुक्त हुन्छ। यो चाहिँ पहाडतिर पनि झन् पहाडी इलाकामा बढी पाइने माछाहरू हो यो होइन, तर एकदमै राम्रो छ।
अहिले यो लगभग 10 मिनट जति भयो होइन यो मार्लाको। 10 मिनटमा यति भयो छ भनेपछि यही एभरेजमा आधा घन्टा एक घन्टा जति मारियो भने त धेरै हुन्छ जस्तो लाग्छ।
टन्नै हुन्छ, किनकि एकैचोटि 4-5वटा पनि आउने गर्दछ है कहिलेकाहीँ। त्यो भएको कारणले अब यहाँ चाहिँ सिद्धिसकेको छ हेर्नु। अब अर्को पोखरीमा हामी जानुपर्छ है।
ल
मलाई पनि ल्याउनु।